सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस् भनेर। अनि आज हामी सास हुने प्राणी नै हामी यहाँ भेला भएका छौँ है। जुन सास परमेश्वरले हाम्रो नाकमा फुकिदिनु भयो अनि त्यही सासले हामीलाई जीवन दियो अनि जीवन प्रशंसा हामीलाई परमेश्वरले जुन दिनुभएको छ, उहाँले हामीलाई जुन बुझ्ने शब्द दिनुभएको छ, अनि भाषामा हामी परमेश्वरलाई प्रशंसा चढाउनु गइरहेको छौँ। प्रभुलाई महिमा होस्। अनि आउनुहोस्, भजन गाउँदै हामी परमेश्वरको उपस्थितिमा जान्छौँ अनि प्रशंसा चढाउँछौँ। प्रशंसा महिमा मादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। मादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। कोइली कुहु कुहु गर्दै जय जयकार गर्छ येशूको नाउँलाई, झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह झैँ। कोइली कुहु कुहु गर्दै जय जयकार गर्छ येशूको नाउँलाई, झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह झैँ। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउला। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउला। मादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। मादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। सारङ्गी रेटौला आज येशूलाई भेटौला, उपस्थितिमा उनको खुसीले नाचौला। मादल बजाउँदै हौ मनमा उहाँलाई सजाउँदै, वचन अमृत सुनि हृदयमा राखौला। प्रशंसा हाम्रो प्रशंसा येशूलाई नै दिउला। सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। आहा बतास सिरिरी बग्दै मनलाई उडाउँछ येशूतिर नै, खोला सलल बग्छ तराईतिर उनको करुणा झैँ। बतास सिरिरी बग्दै मनलाई उडाउँछ येशूतिर नै, खोला झरर झर्छ पहाडबाट उनको करुणा झैँ।
आज हामीसँग मादल अनि बाँसुरी नहोला, तर हाम्रो जीवनमा परमेश्वरले जुन कुरा दिनुभएको छ अनि त्यही कुराद्वारा हामी उहाँलाई प्रशंसा चढाउँछौँ। हालेलुया। सारङ्गी रेटौँला आज येशूलाई भेटौँला, उपस्थितिमा उनको खुसीले नाचौँला, मादल बजाउँदै हौ मनमा उहाँलाई सजाउँदै, वचन अमृत सुनि हृदयमा राखौँला। प्रशंसा हाम्रो प्रशंसा येशूलाई नै दिउँला। सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउँला।
ए तपाईँ आयो 157 होइन, 197 छ।
प्रशंसा महिमा नेपाली भाषामा येशूलाई दिउँला। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउँला। मादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउँला। मादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउँला। कोइले कुहु कुहु गर्दै जय जयकार गर्छ येशूको नाउँलाई, झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह झैँ। कोइले कुहु कुहु गर्दै जय जयकार गर्छ येशूको नाउँलाई, झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह झैँ। सारङ्गी रेटौँला आज येशूलाई भेटौँला, उपस्थितिमा उनको खुसीले नाचौँला, मादल बजाउँदै हौ मनमा उहाँलाई सजाउँदै, वचन अमृत सुनि हृदयमा राखौँला। प्रशंसा हाम्रो प्रशंसा उहाँलाई नै दिउँला। सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउँला। सारङ्गी बाँसुरी खैजडी बजाउँदै दिउँला। कति होला मूल्य रगत येशूको, कति होला मूल्य येशूको प्रेमको, कति होला मूल्य रगत येशूको, कति होला मूल्य येशूको प्रेमको। के चुकाउन सक्छौ यो मूल्य तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले, के चुकाउन सक्छु यो मूल्य तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले। क्रुसलाई हेरी मुटुमा हात राखी सम्झना येशूको कष्टलाई, सम्झना येशूको प्रेमलाई। सबै जाति कहाँ जा येशूको नाउँलाई प्रचारो, येशूको नाउँलाई उचालो। क्रुसलाई हेरी मुटुमा हात राखी सम्झना येशूको प्रेमलाई, सम्झना येशूको कष्टलाई। कति होला मूल्य रगत येशूको, कति होला मूल्य येशूको प्रेमको। प्रभु धन्यवाद। प्रभु हामी तपाईँलाई स्वागत गर्छौँ। ओ धन्य होस् तपाईँको प्रेमलाई प्रभु हामी मध्यनजरमा राख्दै प्रभु तपाईँले आफ्नो क्रुसमा सिद्ध पार्नुभएको प्रेमलाई सम्झँदै प्रभु हामी तपाईँलाई आराधना चढाउँछौँ, तपाईँलाई प्रशंसा चढाउँछौँ प्रभु, किनभने सबै प्रशंसाको योग्य तपाईँ हुनुहुन्छ। धन्यवाद येशू। क्रुसलाई हेरी मुटुमा हात राखी सम्झना येशूको प्रेमलाई, सम्झना येशूको कष्टलाई। क्रुसलाई हेरी मुटुमा हात राखी। जसै भजन गाउँदै गर्दाखेरि त्यो गलगथा डाँडामा उहाँले अनि त्यो यात्रामा उहाँले बोक्नु भएको क्रुसलाई सम्झँदै अनि हाम्रो निम्ति उठाउनु भएको त्यो कष्टलाई सम्झिँदै उहाँप्रति धन्यवादी हुँदै यो भजनद्वारा उहाँलाई कृतज्ञता चढाउनेछौँ। क्रुसलाई हेरी मुटुमा हात राखी सम्झना येशूको प्रेमलाई, सम्झना येशूको कष्टलाई। त्यो दिन उहाँले गर्नुभएको सबै कार्यहरू अनि उहाँले त्यो दिन भोग्नु भएको त्यो दुःखहरू सबै उहाँको प्रेमको प्रकटीकरण थियो। प्रभु हामी तपाईँको प्रेमप्रति प्रभु हामी कृतज्ञता हुन्छौँ, धन्यवादी हुन्छौँ प्रभु। ओ क्रुसलाई हेरी मुटुमा हात राखी सम्झना येशूको प्रेमलाई, सम्झना येशूको कष्टलाई। आओ सबै जाति कहाँ जा येशूको नाउँलाई उचालो, येशूको प्रेमलाई प्रचारो। कति होला मूल्य रगत येशूको, कति येशूको प्रेमको। प्रभु धन्यवाद। आज यो भजन गाउँदै गर्दा प्रभु हामी तपाईँको त्यो क्रुसको कष्टलाई हामी प्रभु देख्छौँ। प्रभु तपाईँको प्रेमलाई हामी देख्छौँ। त्यसैले हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। म पापीको लागि प्रभु त्यो दिन तपाईँले दुःख भोग्नुभयो। म पापीको लागि प्रभु तपाईँ यस पृथ्वीमा आउनुभयो। यसैले हामी तपाईँलाई आराधना चढाउँछौँ, तपाईँलाई प्रशंसा चढाउँछौँ। धन्यवादको बलिदान लिइकन जिउँदो बलिदान तपाईँको अगाडि टक्र्याउँछौँ। Thank you Lord तपाईँलाई प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको नसकिने प्रेम अनि तपाईँको अनियन्त्रित प्रेमको लागि प्रभु, तपाईँको रेकलेस प्रेमको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद, धन्यवाद पिता, तपाईँलाई धन्यवाद सबै कुराको निम्ति। Thank you Lord, तपाईँलाई महिमा होस्। सर आदर भक्ति प्रशंसा तपाईँलाई चढाउँछौँ। पुत्र प्रभु येशू ख्रीष्ट तपाईँको नाममा आमेन, आमेन। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामीले प्रशंसा चढाइसकेको छौँ अनि परमप्रभु हाम्रो बिचमा उहाँ हर्षित हुनुभएको होस् भनिकन हामी इच्छा गर्छौँ अनि परमेश्वर उचालिनु भएको होस्। बाँकी समय ढिला नगरिकन हाम्रो आदरणीय हाम्रो पास्टर अङ्कललाई यो समय दिन चाहन्छु। सबैजनालाई जय मसीह।
सबैलाई जय मसीह। र फेरि पनि हामी यहाँ समय पास्टर टीकारामलाई दिन्छौँ ल, उहाँले सेयर गर्नुहुन्छ।
हुन्छ, सर्वप्रथम त परमेश्वर पितालाई धन्यवाद भएको होस्। अनि जति पनि आज यो जुम सेवामा तपाईँहरू जोडिनु भएको छ, ख्रीष्ट येशूको नाउँमा जय मसीह। धेरैजनाले चिन्नुहुन्न होला है मलाई। म चाहिँ भोजपुरबाट छु। अनि मलाई प्रभुले दिनुभएको नाम चाहिँ यासेल र टीका है। परमेश्वरलाई महिमा भएको होस्। अनि आज तपाईँहरूसँग मिलिकन यो प्रार्थनाको अभियानमा उभिन पाउँदै गर्दाखेरि एकदमै हर्षित भएको छु अनि प्रभुसँग धन्यवादी पनि भएको छु। मैले सोचेको पनि थिइनँ है, यहाँनिर पास्टर आदरणीय एडिन गुरुबा अनि उहाँको टिमसँग यसरी मिलिकन काठमाडौँमा आइकन हाम्रो जातिको निम्ति, हाम्रो घरानाको निम्ति हामी उभिएर यसरी प्रार्थना गर्छौँ भनेर मैले सोचेको पनि थिइनँ है। तर प्रभुको यस्तो अनुग्रह अनि उहाँको एउटा भनौँ भने उहाँको प्रेमले खिचिकन यस ठाउँमा ल्याउनु भयो। अनि मैले कल्पना पनि गरेको थिइनँ आफ्नो राष्ट्रको निम्ति धाँधोमा उभिएर प्रार्थना गर्नुपर्छ भनिकन है। मैले योभन्दा अगाडि 2-3 वर्ष अगाडि चाहिँ मलाई एकदमै प्रार्थना गर्दै गर्दाखेरि आफ्नो जातिको निम्ति प्रार्थना गर्नुपर्छ, आफ्नो राज्यको राष्ट्रको निम्ति, आफ्नो घरानाको निम्ति आँसु बगाउनुपर्छ भन्ने चाहिँ मलाई 2-3 वर्ष अगाडिदेखि नै एकदमै त्यो कुराले खाइरहन्थ्यो। अनि प्रभुको वचनले यशैयाको पुस्तक है 6:8 भने चाहिँ यशैयालाई प्रभुले भन्नुभएको छ है, को जाने मेरो निम्ति है, मेरो निम्ति हाजिर को हुने भन्दै गर्दाखेरि चाहिँ यशैया अगमवक्ताले चाहिँ मलाई पठाउनुहोस्, म चाहिँ हाजिर छु, म जान तयार छु भनिकन उसले त्यहाँनिर भनेको हामी पाउँछौँ। अनि इजिकलको पुस्तक 22:30 अनुसार है प्रभुले त्यहाँनिर भन्नुभएको छ कि आज धाँधोमा उभिने है आज को छ भन्दै गर्दाखेरि चाहिँ आज प्रभुले कोही पनि पाइन भनेर भन्नुभएको छ। सो भएको कारणले आज हाम्रो राष्ट्रको निम्ति, हाम्रो जातिको निम्ति, नेपाली जातिको निम्ति आज धाँधोमा उभिएर प्रार्थना गर्न है हामी प्रभुको राज्यमा हामी खडा भइराखेको छौँ। अनि यो ठाउँमा पनि मलाई परमेश्वरको यो वचनले है उत्प्रेरित गरिकन यस ठाउँमा खिचिकन ल्याउनु भयो। परमेश्वरलाई महिमा भएको होस्। गत हिजोको दिनबाट परमेश्वरले शक्तिशाली कार्य गरिराख्नु भएको छ है। मैले प्रभुको वचनलाई अघि हेर्दै थिएँ अनि प्रभुको वचनमा है यहाँ हिजो आदरणीय गुरुजनहरूले प्रकाशको पुस्तक 8:4बाट है सन्तको एउटा प्रार्थनाको है एउटा धुवाँ को बाट हामीलाई सिकाउँदै हुनुहुन्थ्यो। यहाँनिर परमेश्वरको वचनबाट मैले यो कुराहरू तपाईँलाई म के उत्साह दिन चाहन्छु भने यतिखेर यो साँझ परमेश्वरसँग पुग्ने चाहिँ दुई किसिमको धुवाँ छ है, जुन मैले बुझेअनुसार। अनि उत्पत्तिको पुस्तक 18:20ले यहाँनिर हामी भनेको पाउँछौँ कि सदोम अनि गमरामा पनि, त्यो सहरमा पनि एक किसिमको धुवाँको एउटा मुस्लो चाहिँ परमेश्वरको सामुन्ने पुगिराखेको थियो। अनि त्यो चाहिँ एउटा भनौँ भने परमेश्वरलाई मनपर्ने सुगन्धित त्यो धुवाँ थिएन। तर वचनले भन्छ, तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरूको पाप ज्यादै है साह्रै ज्यादै भएका छन्। तब यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु, होइन रहेछ भने मलाई थाहा हुनेछ। यहाँनिर सदोम अनि गमोरामा चाहिँ एक किसिमको धुवाँ अथवा एक किसिमको आवाज निस्केको छ। एक किसिमको आवाज चाहिँ प्रभुको उपस्थितिको घडी पुगेको छ। अनि त्यो आवाजलाई परमेश्वरले जसै सुन्नुभयो, त्यो आवाज प्रभुको त्यो क्रन्दनको आवाज है, त्यो एउटा भनौँ भने पापको एउटा आवाज, भनौँ भने एउटा दुर्गन्धको एउटा आवाज त्यस ठाउँमा एउटा दुर्गन्ध प्रभुको अगाडि पुग्दै गर्दाखेरि है परमेश्वर चाहिँ ओर्लिकन आउन कर लागेको छ। अनि त्यस सहरलाई परमेश्वरले है एउटा नाश बनाउनु भएको छ। परमेश्वरले त्यहाँनिर आगो अनि गन्धकमा परमेश्वरले समाप्त गर्नुभएको छ। अनि आज हामीले यता निनब्बे सहरलाई हेर्दै गर्दाखेरि है त्यो सहर पनि यति साह्रो प्रभुको उपस्थितिको अगाडि एकदमै एउटा भनौँ भने है अघि मैले वचनलाई पढ्दै थिएँ, त्यहाँनिर योनाको पुस्तकमा है उनीहरूको निनब्बेमा चाहिँ योनाको पुस्तक हामी 1:2लाई हामीले यहाँ हेऱ्यौँ भने यहाँनिर भनेको छ वचनमा है, त्यस सहरको त्यस ठुलो सहर निनब्बेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामुन्ने आएको छ भनिकन यहाँनिर वचनले भनेको छ है। निनब्बे सहरको दुष्टाइ चाहिँ परमेश्वरको उपस्थितिको घडी उहाँको सामुन्ने चाहिँ पुगेको हामी पाउँछौँ। अनि परमेश्वरले चाहिँ निनब्बेमा है योनालाई परमेश्वरले पठाउनु भएको छ, किनकि परमेश्वरले के भन्नुभएको छ भने त्यो निनब्बेमा जा अनि त्यहाँको मानिसहरूको दुष्टाइलाई तैँले बताइदिए, अनि तिनीहरू चाहिँ फर्किकन मेरो उपस्थिति घडी आउन् अनि तिनीहरू पश्चाताप गरून्, तिनीहरूले भाङ्रा लाउन्, अनि तिनीहरू चाहिँ जब पश्चातापी भएछन् भनेदेखिलाई म त्यो देशलाई म फेरि पनि है म त्यो कुराहरूबाट छुटकारा दिन चाहन्छु भनिकन प्रभुले भन्दै गर्दाखेरि है निनब्बेमा नगइकन योना चाहिँ टर्तिसतिर गएको छ। अनि जसै फेरि निनब्बेमा पुग्यो अनि उसले त्यहाँ 40 दिनसम्म है कराई कराई प्रभुको आवाजलाई त्यहाँनिर प्रचार गरेको छ। जसै त्यहाँको निनब्बेको मानिसहरूले त्यो आवाजलाई सुने अनि उनीहरूले भाङ्रा ओढिकन, उनीहरूले उपवास बसिकन, उनीहरूको गाई बस्तु भेडा बाख्रा सम्पूर्ण कुराहरूले नै प्रभुको अगाडि क्रन्दन गरेको छ। अनि त्यो प्रार्थना चाहिँ फेरि प्रभुको सामुन्ने पुगेको छ अनि परमेश्वरले त्यो सहरलाई बचाउनु भएको छ। त्यस्तै गरिकन आज हाम्रो देश, हाम्रो जाति अनि हाम्रो घरानाले गरेको पाप अनि गल्ती, भुल गल्ती अनि परमेश्वरको अगाडि चाहिँ मलाई लाग्छ चरम सीमासम्म पुगिसकेको छ है। आज भनौँ भने परमेश्वरले उत्पत्तिको पुस्तक 6 अध्यायमा योनालाई पनि परमेश्वरले नुहालाई परमेश्वरले जहाज बनाउँदै गर्दाखेरि उहाँले कराउन लाउनु भयो है। मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, विवाह गरिराखेका थिए, आफ्नै हिसाबमा चलिराखेका थिए। अनि योनालाई सरी नुहालाई परमेश्वरले अराउनु भयो कि अब चाहिँ तिमीहरू फर्क, किनभने परमेश्वरले चाहिँ जल प्रलयद्वारा चाहिँ अब पृथ्वीलाई नाश गर्दै हुनुहुन्छ। तिमीहरू चाहिँ फर्क, परमेश्वरले अब यो संसारलाई नाश गर्दै हुनुहुन्छ। तिमीहरू फर्क, यो संसारलाई परमेश्वरले जल प्रलयद्वारा नाश गर्दै हुनुहुन्छ भनिकन नुहालाई कराउन लाउनु भयो। तर त्यहाँको मानिसहरूले वास्ता गरेनन्। अनि जब समय आयो परमेश्वरले है जल प्रलयद्वारा सारा संसारलाई उहाँले नाश गर्न भयो। त्यसरी आज यो संसार पनि साँच्चै नै नाशको एउटा खाडलभित्र, त्यो नाशको एउटा विनाशको त्यो चरम सीमामा साँच्चै लम्किराख्दै गर्दाखेरि आज यो प्रार्थनाको मुभमेन्ट आज नेपाल राष्ट्रको एउटा मुटुमा, यो काठमाडौँ भन्ने जग्गामा आज नेपाली जातिको निम्ति, एउटा नेपालको राष्ट्रको निम्ति, यो भूमिको निम्ति है क्रन्दनसहित आज चित्कारको साथमा, आँसुको साथमा हामी यो प्रार्थनाको अभियानमा हामी खडा भइराखेका छौँ। अनि हिजोको दिनबाट आज को दिनमा आइपुग्दै गर्दाखेरि म आफै पनि यो प्रार्थनामा सामेल हुँदै गर्दाखेरि एकदमै है म मेरो देशको निम्ति, मेरो जातिको निम्ति, मेरो घरानाको निम्ति म रुन मन पराइराखेको छु है। किनभनेदेखिलाई है प्रभुले के भन्नुभएको छ भने है तँ चाहिँ उभिए, यदि तँ उभिनस् भनेदेखिलाई है परमेश्वरले भन्नुभएको छ को चाहिँ उभिने त आफ्नो जातिको निम्ति, को खडा हुने आफ्नो राष्ट्रको निम्ति भनिकन परमेश्वरले एकजना व्यक्तिलाई खोज्दै हुनुहुन्छ। एकजना व्यक्तिलाई खोज्दै हुनुहुन्छ। अनि एकजना व्यक्ति चाहिँ परमेश्वरको निम्ति कति साह्रो बहुमूल्य हुँदो रहेछ भन्ने कुरालाई है यो कुराहरू म हिजोको दिनबाट बुझिराखेको छु। एकजना व्यक्ति चाहिँ परमेश्वरको निम्ति कति साह्रो बहुमूल्य हुँदो रहेछ। एकजना व्यक्तिले चाहिँ राष्ट्रलाई परिवर्तन गर्न सक्दो रहेछ। एकजना व्यक्तिले चाहिँ संसारलाई उथल पुथल गर्न सक्दो रहेछ। एकजना व्यक्तिले चाहिँ साँच्चै नै त्यो ठाउँमा, एउटा मरुभूमि ठाउँमा, एउटा सुक्खा ठाउँमा पनि त्यहाँ चाहिँ जीवनलाई बोल्न सक्दो रहेछ। अनि एकजना व्यक्ति चाहिँ परमेश्वरको निम्ति कति साह्रो बहुमूल्य कुरा रहेछ है। परमेश्वरले एकजना व्यक्ति जो चाहिँ सदोम अनि गमोरामा है लुत चाहिँ परमेश्वरको वचनलाई पक्रिने व्यक्ति, एउटा धर्मी व्यक्ति थियो। अनि लुत चाहिँ त्यो सहरबाट ननिस्किँदै गर्दाखेरि चाहिँ परमेश्वरले सदोम अनि गमोरामा आगो अनि गन्धकलाई पठाउन सक्नु भएको थिएन। अनि जसै स्वर्गदूत आइकन लुतलाई पक्रिकन त्यस जग्गाबाट चाँडै गरिकन तिमी निक्लिहाल भनिकन जसै उसलाई त्यस ठाउँबाट, त्यो जग्गाबाट निकाल्यो नि, त्यस ठाउँमा परमेश्वरले आगो अनि गन्धक पठाइकन साँच्चै नै नाश गर्नुभयो। साँच्चै आज एकजना हामी कति साह्रो बहुमूल्य छौँ, हामी एकजना कति साह्रो बहुमूल्य छौँ भन्ने कुरालाई म हिजोको दिनबाट बुझिराखेको छु। अनि परमेश्वरले यो दिनहरूमा साँच्चै नेपाल राष्ट्रमा विभिन्न आज है आज विभिन्न कुराहरू भइराखेको छ, तर पनि आज एकजनालाई आज परमेश्वरले खोज्दै हुनुहुन्छ। आज विभिन्न ठाउँहरूबाट परमेश्वरले एकजनालाई खोज्दै हुनुहुन्छ। जसरी परमेश्वरले निनवे सहरलाई बचाउनको निम्ति एकजना योनालाई परमेश्वरले पठाउनु भयो, जसरी परमेश्वरले सदोम अनि गमोरालाई है नाश गर्नलाई उहाँले है नसक्दै गर्दाखेरि, एकजनाको कारणले नसक्दै गर्दाखेरि स्वर्गदूतले चाहिँ पक्रिकन उहाँलाई त्यो ठाउँबाट निकाले। आज भनौँ भने परमेश्वरले त्यो सहरलाई नाश गर्नुभन्दा अगाडि अब्राहमसँग परमेश्वरले बातचित गर्नुभएको छ। अनि भनेको छ कि अब्राहमले, प्रभु के तपाईँले यो सहरलाई 50जना धर्मी व्यक्ति तपाईँले भेट्टाउनु भयो भने के तपाईँले यो सहरलाई नाश गर्नुहुन्छ भन्दै गर्दाखेरि त्यहाँनिर परमेश्वरको है अब्राहमसँग बातचित भएको छ। अनि अब्राहमलाई परमेश्वरले भन्नुभएको छ, म 50जना व्यक्ति धर्मीजन भेटाएँ भने यो सहरलाई म नाश गर्ने छैन। अनि त्यहाँनिर हामी सबैले बाइबल पढेका छौँ। अनि त्यहाँनिर है परमेश्वरसँग त्यहाँनिर वार्तालाप हुँदै जाँदाखेरि त्यहाँनिर घटाउँदै घटाउँदै गएको छ म अब्राहमले। अनि अन्तिममा 10जनाको कुराहरू ल्याएको छ। अनि के तपाईँले 10जना व्यक्ति मात्रै धर्मीजन भेटाउनु भयो भने पनि यो सहरलाई तपाईँले नाश गर्ने भन्दै गर्दाखेरि परमेश्वरले एउटै कुरा भन्नुभयो, 10जना व्यक्ति धर्मीजन मैले यो सहरमा भेटाएँ भने यो सहरलाई म निश्चय नै बसाउनेछु भनिकन प्रभुले भन्नुभयो। प्रिय मण्डली परिवार, आज तपाईँ नि म, आज हामी एकजना व्यक्ति हामी उठ्यौँ भने साँच्चै नै हाम्रो राष्ट्र बाँच्दो रहेछ। आज हामी एकजना व्यक्ति हामी साँच्चै नै हामी उठ्यौँ भनेदेखिलाई हाम्रो राष्ट्र, हाम्रो जाति, हाम्रो घराना साँच्चै नै बाँच्दो रहेछ। हाम्रो जाति, हाम्रो घराना दिन प्रतिदिन नर्ककुण्डमा गइराखेको छ। दिन प्रतिदिन त आगोको भट्टीमा साँच्चै नै गइराखेको छ। मेरो परिवार, मेरो जाति, मेरो घराना के अब हामी अघि पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो है, रुबेन शर्मालाई भन्दै हुनुहुन्थ्यो, हाम्रो जातिहरू चाहिँ साँच्चै नै आज अन्धकारको खाडलतर्फ उनीहरू लम्किराखेका छन्। आज हामी के त्यो हेरेर हामी बसिराख्ने भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो है। साँच्चै नै आज हामी चाहिँ अब समय आयो, हामी प्रभुको धाँधोमा उभिने समय आयो।
प्रभुको बोलावटमा हामी उभिने समय आयो है। आज हामीले कसैले पनि नभनौँ कि मेरो त प्रार्थनाको वरदानै छैन, प्रार्थनाको वरदान छैन मसँग त, प्रार्थनाको वरदान त अरू कसैलाई छ भन्ने कुराहरू कति व्यक्तिले म भनेको चाहन्छु। तर प्रार्थना चाहिँ वरदान होइन, तर प्रार्थना चाहिँ तपाईँले मैले नियमित गर्ने त्यो कार्य हो। जसै हामी प्रार्थना गर्छौँ नि, प्रार्थनाले जो ठुलो बदलावलाई लिएर आउँछ। अनि हिजोको दिनबाट आजको दिनसम्म प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मैले नेपाल राष्ट्रमा ठुलो बदलाव आएको कुराहरूलाई देखिराखेको थिएँ। अनि परमेश्वरले साँच्चै नै नेपाल राष्ट्रमा है आज नयाँ वर्षमा हामी नयाँ वर्षको सुरुवातमा हामी छौँ। अनि यो नयाँ वर्षको सुरुवात हुँदै गर्दाखेरि है अघि हामी जिसस प्रेयर टिममा आज पास्टर जयकुमार राईकोमा हामी गएका थियौँ। अनि त्यहाँनिर साँच्चै नै प्रभुको वचनबाट है प्रभु बोल्नु भएको थियो। अनि त्यो बोल्दै गर्दाखेरि साँच्चै नै मेरो यहाँ हृदयमा छोयो प्रभुको वचनले। साँच्चै नै है त्यो दोब्बर आशिषको भाग अथवा दोब्बर भनौँ भने एउटा आशिषभित्र, त्यो आशिषको वर्षभित्र अब यो 82 सालभित्र अब हामी छिर्दैछौँ। अनि परमेश्वरले चाहिँ साँच्चै नै दोब्बर भागभित्र अब लाँदै हुनुहुन्छ। जसै हाम्रो यो प्रार्थनाको लेभल अब अझै बढेर जान्छ, हाम्रो जाति नै घरानाको निम्ति हामी उभिन्छौँ भनेदेखिलाई नि साँच्चै नै निश्चय नै परमेश्वरले हाम्रो जातिको निम्ति त्यो ढोकालाई खोलिसक्नु भएको छ। आज धेरै व्यक्तिहरूले परमेश्वरको सत्यतालाई, प्रभुको सत्यताको ज्ञानलाई पाएर पनि, प्रभुको सत्यतालाई चिनेर पनि उनीहरू चाहिँ साँच्चै नै है आज वास्ता गरिराखेका छैनन् प्रभुको वचनलाई, उनीहरूले बेवास्ता गरिराखेका छन्। तर प्रभुको वचनले है हामीलाई मिठो गरी भनेको छ कि है हामीलाई म एउटा वचनलाई म पढ्न चाहन्छु। उत्पत्तिको पुस्तक 11:5ले हामीलाई यो कुराहरू भनेको छ कि हामीले चाहिँ है प्रभुसँग प्रार्थना नगर्दै गर्दाखेरि, हामी घमण्डी हुँदै गर्दा, हामी हड्डी हुँदै गर्दाखेरि, हामी परमेश्वरको वचनमा नउभिँदै गर्दाखेरि, प्रभुको प्रार्थनामा हामी सामेल नहुँदै गर्दाखेरि चाहिँ हामीले एउटा इँटामाथि अर्को इँटा थपे झैँ हामीले चाहिँ एउटा प्रभुको भनौँ भने है एउटा धरहरालाई निर्माण गरिराखेको हुँदो रहेछौँ। अनि जसै हामी प्रभुको बोलावटमा हामी नउभिँदै गर्दा, हामी घमण्डी हड्डी हुँदै गर्दा, म किन उभिने, मलाई के को दरकार छ र, म किन उभिने, म आफ्नो जातिको निम्ति म किन उभिने, म मेरो घरानाको निम्ति भन्दै गर्दा कति यो प्रश्नहरू पनि हामीले आउँछ। तर त्यो प्रश्नहरू आउँदै गर्दाखेरि चाहिँ नि यो वचनबाट है उत्पत्ति 11:5ले भन्छ, मानिसहरूका सन्तानले बनाएको सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनु भयो। अनि यहाँनिर चाहिँ एउटा धरहराको कुरा गरेको छ। अनि त्यहाँनिर एउटा मानिसहरूले एउटा धरहरालाई निर्माण गरेको छ। अनि जुन धरहरा चाहिँ है आज हामी परमेश्वरको सहरमा हामी पुगौँ भनेको उनीहरूले एउटा धरहराको निर्माण गरेको छ। आज हामीले थुप्रो किसिमको धरहरालाई, एउटा टावरलाई हामीले बनाइराखेका छौँ। त्यो चाहिँ हो घमण्डको, त्यो चाहिँ हो है आज भनौँ भने हड्डीपनाको, त्यो चाहिँ हो है अर्कालाई क्षमा दिन नसक्ने कुराहरूको, त्यो चाहिँ एउटा धरहरा बन्दै जाँदाखेरि चाहिँ परमेश्वरको उपस्थितिको घडारी चाहिँ त्यो चाहिँ एउटा चरम सीमासम्म पुगिसकेको हुँदो रहेछ। अनि जसै परमेश्वरले त्यो तल हेर्नुहुन्छ नि, अनि हाम्रो धरहरा चाहिँ साँच्चै नै है विभिन्न किसिमको है एउटा मूर्तिको कुराहरूलाई, लोभको कुराहरूलाई लिइकन परमेश्वरको अगाडि पुग्छ। अनि परमेश्वरले चाहिँ त्यो धरहरालाई चाहिँ परमेश्वरले एक दिन नाश गर्नुहुन्छ। उहाँले चाहिँ है भताभङ्ग पार्नुहुन्छ है। सो भएको कारणले परमेश्वरको वचनमा है हामीलाई दोस्रो कोरिन्थी 2:16 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर मृत्युको दुर्गन्ध अनि जीवनको सुगन्धको कुराहरू त्यहाँनिर परमेश्वरले त्यहाँनिर भन्नुभएको छ। आज थुप्रो परमेश्वरको अगाडि चाहिँ हामी साँच्चै नै मृत्युको दुर्गन्ध भइकन आज परमेश्वरको उपस्थितिको घडारी पुगेको होला। तर हामी यो साँझ यही भनौँ कि प्रभु हाम्रो प्रार्थना चाहिँ मृत्युको दुर्गन्ध जस्तो नभएको होस्, तर प्रकाश 8:4 अनि 5 पद अनुसार है एउटा प्रार्थनाको सुगन्ध है बनिकन एउटा धूपको सुगन्धित धूप झैँ प्रभुको अगाडि पुगेको होस् भनिकन हामी प्रार्थना गरौँ। परमेश्वरलाई महिमा भएको होस् है। अब हामी एक दिन छ भोलिको दिनमा, अनि भोलिको दिनमा साँच्चै नै परमेश्वरले साँच्चै नै शक्तिशाली कार्यलाई गर्दै हुनुहुन्छ भन्ने कुरालाई म आत्मामा थाहा गरिराखेको छु है। तपाईँहरू पनि आज कतिजना यस ठाउँमा है तपाईँहरू फिजिकली आउन सक्नुभएको छैन होला, तर पनि तपाईँहरू जहाँ जहाँ बस्नु भएको छ आफ्नो जग्गामा, अनि त्यही ठाउँबाट है क्रन्दनको साथमा प्रार्थना गरिराख्नु भएको छ। यो प्रार्थनालाई हामी सबैजना मिलिकन गरिराखेका छौँ। भजन सङ्ग्रह 133 पुरा भइराखेको छ। हामी समाजका दाजुभाइहरू एकतामा आइराखेका छौँ। अनि जब हामी एकतामा आउँछौँ नि, अनि एकतामा आउँदै गर्दाखेरि चाहिँ साँच्चै नै अभिषेकको कुराहरू बग्न सुरु गर्छ। अनि अभिषेकले चाहिँ हरेक जुवाहरूलाई भसाउँछ। आज नेपाल राष्ट्रमा थुप्रो अशान्तिको कुराहरू, थुप्रो श्रापको कुराहरू, थुप्रो मृत्युको कुराहरू बोलेको छ होला। आज थुप्रो यस ठाउँमा मर्डर हत्याको कुराहरू, आज भनौँ भने है विभिन्न परमेश्वरको घिनलाग्दो घिनलाग्दो पापको कुराहरू यस ठाउँमा भएको छ। तर जसै हामी एक अर्काबाट जसै प्रभुको वचनअनुसार हामी एकतामा आउन थाल्छौँ, साँच्चै नै यस ठाउँमा चाहिँ है शक्तिशाली घटना चाहिँ घट्न लागेको छ। परमेश्वरलाई महिमा भएको होस्। है हिजोको सेसनबाट पस्दै गर्दाखेरि आजको सेसनमा आउँदै गर्दाखेरि चाहिँ है हामीले धेरै कुराहरू सिक्न पाइराखेका छौँ। आत्मामा हामी धेरै कुराहरू सिक्न पाइराखेका छौँ, आत्मामा बढ्न पाइराखेका छौँ। हिजो म आफै पनि यो सेवकाईमा एकदमै सामेल हुनलाई गाह्रो परिराखेको थियो। म आफै ज्वरो आएर है टाउको दुखेर अनि मलाई एकदमै सेवकाईमा बस्नलाई पनि एकदमै गाह्रो परिराखेको थियो। अनि जसै म हिजोको प्रार्थनामा म छिरेँ, अनि छिर्दै जाँदाखेरि मलाई कस्तो औषधि खानुपर्छ होला, अब धेरै गाह्रो भइसक्यो, शरीरहरू पनि एकदमै कमजोरी भएको फिलहरूलाई मैले गरिराखेको थिएँ। अनि मैले कस्तो शरीरमा कमजोरीको फिल गरिराखेको थिएँ भने है कोरोना लाग्दाखेरि मान्छेलाई ज्यान शरीर कटकट खाने अनि यो भनौँ भने जोड्ने जोड्ने दुख्नेहरू गर्थ्यो है। त्यसरी नै एकदमै कमजोरको फिलहरू मैले गरिराखेको थिएँ। अनि म किन आएँ नि यो सेवाकाईमा, म त सक्दिनँ होला, यहाँ बस्न पनि सक्दिनँ होला, कस्तो गाह्रो भइराखेको थियो है। मैले कसैलाई पनि भनेको थिइनँ, तर पनि मलाई एकदमै गाह्रो परिराखेको थियो। अनि गाह्रो पर्दै जाँदाखेरि मैले यही भनिराखेको थिएँ, तर यही गाह्रोको समयमा पनि म मेरो जातिको निम्ति, मेरो घरानाको निम्ति, मेरो देशको निम्ति म उभिन्छु भनिकन म भित्रबाट त्यो कुराहरू भइराखेको थियो। अनि पास्टर सुरेन्द्रले पनि मलाई त्यही कुराहरू भन्दै हुन्थ्यो, मलाई प्रेसरको एकदमै गाह्रो पऱ्यो पास्टर बाबु, मलाई प्रार्थना गरिदिनुहोस् न, मलाई एकदमै टाउको दुखेर म एकदमै गाह्रो परिराखेको छ भनिकन मलाई हिजो बिहान भन्नुभयो। अनि मलाई भेट्नुभयो, अनि पास्टर बाबु मलाई प्रार्थना गरिदिनुहोस्, मलाई एकदमै गाह्रो भइराखेको छ, प्रेसरको औषधि मैले खाने गरेको छुइनँ, तर खानु मलाई त्यो खानु पर्ने अवस्था जस्तो भइसक्यो, मलाई एकदमै गाह्रो पर्यो भनेर भन्दै हुन्थ्यो। अनि मैले उहाँको निम्ति प्रार्थना गरिदिएँ। नि मैले के कुरा त्यो उहाँले प्रार्थना मलाई गरिदिनुहोस् भन्दै गर्दाखेरि मैले के कुरा थाहा गरेँ भन्दै गर्दाखेरि उहाँ पनि त्यो अवस्थामा है त्यो कमजोरीको अवस्थामा हुँदै गर्दा, म आफै पनि कमजोरीको अवस्थामा हुँदै गर्दाखेरि दुष्टले जब केही कुराहरू घटना घट्न लागेको छ अनि त्यो चाहिँ नघटोस् भनिकन हाम्रो जीवनमा चाहिँ त्यसले बाधा गर्न लागेको हो भन्ने कुरालाई मैले त्यो कुरालाई थाहा गरिराखेको थिएँ। अनि मैले यही प्रार्थना गरिरहेको थिएँ, अब तेरो अब यो चाहिँ यो कमजोरी चाहिँ अब हारमा परिणत भइसकेको छ, अब जसै प्रार्थना हुन्छ अब तेरो सम्पूर्ण तेरो खिलहरू चाहिँ, तेरो यो रोगको खिलहरू चाहिँ, तेरो कमजोरीको खिलहरू चाहिँ अब नाश भइसकेको छ भन्ने कुरालाई म भित्रबाट त्यो कुराहरू प्रार्थना गरिराखेको थिएँ। अनि जसै प्रार्थना भयो, आराधना भयो, अनि है कस्तो प्रभुको प्रेजेन्टभित्र बस्दै गर्दाखेरि नै म कतिखेर हिल भएछु म आफैलाई थाहा भएन। आमेन। म आफैलाई थाहा भएन। अनि मैले यसो आँखा खोलेर पास्टर सुरेन्द्रलाई पनि हेर्दै थिएँ है, उहाँ पनि कस्तो चङ्गाइ भएको मैले महसुस गरिराखेको थिएँ है। अनि परमेश्वरलाई महिमा भएको होस्। हामीलाई चाहिँ केही कुराहरू घटना लाग्दै गर्दाखेरि चाहिँ दुष्टले थुप्रो कुराको बन्धनमा हामीलाई पार्दो रहेछ, थुप्रो कुराको हामीलाई त्यो एट्याक गर्दो रहेछ। त्यसले चाहिँ है, त्यसले चाहिँ शरीरमा एट्याक गर्दो रहेछ, हाम्रो समझ शक्तिमा एट्याक गर्दो रहेछ, हुँदैन सक्दैनस् भन्ने कुराहरूमा एट्याक गर्दो रहेछ। अनि म आफै पनि यो प्रार्थनामा आज सामेल हुँदै गर्दाखेरि मेरो परिवारबाट आज फोन आएको थियो। अनि मेरो परिवारहरूलाई पनि एकदमै लडन्त भइराखेको छ है, नानी बिरामी भइराखेको छ, मेरो वाइफ पनि बिरामी भइराखेको छ। अनि मलाई एकदमै त्यो कुराहरूले म बिरामी भइराखेको छु, मलाई यस्तो समस्या भइराखेको छ भनेर उनीहरूले भन्दै गर्दाखेरि अब लडाइँ चाहिँ सुरु भएछ। आज केही कुराहरू अब हल्लिराखेको छ भन्ने कुरालाई है मैले त्यो कुरालाई बुझिराखेको थिएँ। साँच्चै नै अब दुष्ट आज भनौँ भने अन्धकारको शक्ति चाहिँ त्यसको गढहरू चाहिँ पुरा हल्लिराखेको छ, अब हल्लिराखेको छ हाम्रो परिवारमा, हाम्रो घरानामा, हाम्रो राष्ट्रमा। अब त्यो कुराहरू चाहिँ हल्लिराखेको छ। अब यो चाहिँ अन्त हुनेवाला छ, यो निश्चय नै अन्त हुनेवाला छ।
है। यो साँझ म तपाईँलाई यही भन्न चाहन्छु कि परमेश्वरले हाम्रो नेपाली जातिमा साँच्चै नै उथल पुथलको कामलाई गर्दै हुनुहुन्छ। हामीले शरीरको है, हामीले आँखाले देखिने खालको भूकम्पलाई त हामीले याद गरेका छैनौँ होला, तर हिजो आराधना सुरु गर्दै गर्दाखेरि भाइ रोशनले एउटा वचनलाई सेयर गर्दै हुनुहुन्थ्यो। प्रेरितको पुस्तक 12 अध्यायमा जसरी पावल अनि सिलास चाहिँ झ्यालखानामा थिए अनि मण्डली, सम्पूर्ण मण्डली मिलिकन चाहिँ उनीहरू चाहिँ आफ्नो मण्डलीमा प्रार्थना गरिराखेका थिए। अनि जसै प्रार्थना उनीहरूले गरे नि त्यहाँनिर चाहिँ साँच्चै नै त्यो साङ्लाहरू चुटिएको कुराहरू, भूकम्प गएको कुराहरू सेयर गर्दै हुनुहुन्थ्यो। साँच्चै नै जब हामी यो प्रार्थनाहरू गर्दैछौँ नि, साँच्चै नै यस अन्धकारको शक्तिको उथल पुथलको कुराहरू, साङ्लाहरू चुटिने कुराहरू, आत्मिक भुइँचालोको कुराहरू, यहाँ चाहिँ स्पिरिचुअल वारफेयरको कुराहरू निश्चय नै भइराखेको छ। हामीले शरीरमा त केही पनि देखेका छैनौँ होला, तर आत्मामा ठुलो कार्य परमेश्वरले, ठुलो जागृतिको खोलाहरूलाई परमेश्वरले बगाइराख्नु भएको छ। आमेन। म चाहिँ यो कुरालाई विश्वास गर्छु अनि निश्चय नै परमेश्वरले शक्तिशाली कुरालाई गरिराख्नु भएको छ, शक्तिशाली कुरालाई गरिराख्नु भएको छ, शक्तिशाली कुरालाई गरिराख्नु भएको छ, शक्तिशाली कुरालाई गरिराख्नु भएको छ। अनि परमेश्वरलाई महिमा भएको होस्। प्रभुको वचनले भन्छ है, आज प्रभुको वचनले भन्छ दोस्रो इतिहासको पुस्तक 7:14 पदले है, जब कोही व्यक्ति नम्र भइकन है उभिन्छ, प्रभुको अगाडि नम्र हुन्छ, आफ्नो पापलाई मानिलिन्छ अनि है आफ्नो पापलाई मानिलिन्छ अनि प्रभुको अगाडि फर्किन्छ भनेदेखिलाई त्यसको बिन्ती, त्यसको प्रार्थनालाई म सुन्नेछु अनि त्यसको देशलाई म स्वास्थ्य पार्नेछु भन्ने कुराहरू परमेश्वरले गर्नुभएको छ। आज हामी नम्र भइकन प्रभुको अगाडि जाउँ, हामी एकतामा रहिकन प्रभुको उपस्थितिको घडी आउँ। हाम्रो एउटै मुद्दा, हाम्रो एउटै प्रभुको अगाडि एउटै निवेदन, हाम्रो बिन्ती अन्तर्बिन्ती एउटै प्रभुको अगाडि हामी यो दिनहरूमा चढाउँ। अनि निश्चय नै हाम्रो बिन्तीलाई परमेश्वरले सुन्नुहुँदैछ अनि परमेश्वरले नयाँ कामलाई उहाँले गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नेपाल राष्ट्रमा परमेश्वरले शक्तिशाली कुरालाई, नयाँ पुस्तालाई उहाँले साँच्चै एउटा पुस्तालाई उहाँले जन्म दिइराख्नु भएको छ। अब केही कुराहरू, नयाँ कुराहरू मलाई परमेश्वरले है यो प्रेजेन्टभित्र बस्दै गर्दाखेरि एउटा नयाँ कुराहरू, केही नयाँ कुराहरू खोलिएको कुराहरूलाई, त्यो कुरालाई देख्न दिइराख्नु भएको छ। अनि परमेश्वरले हाम्रो जातिको निम्ति, हाम्रो घरानाको निम्ति है परमेश्वरले नयाँ कुराहरूलाई गर्दै हुनुहुन्छ, नयाँ कुराहरूलाई गर्दै हुनुहुन्छ। परमेश्वरले नयाँ कुराहरूलाई गर्दै हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, म छोटो प्रार्थनालाई म गर्न चाहन्छु अनि आजको वचन भनौँ, आजको टेस्टिमनी है म यहीँ राख्न चाहन्छु। अनि हामी छोटो परमेश्वरलाई हामी एउटा धन्यवादीको प्रार्थना हामी चढाउनेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। परमेश्वर पिता, साँच्चै यो धाँधोमा उभिँदै गर्दा प्रभु, तपाईँको बोलावटमा उभिँदै गर्दाखेरि प्रभु यो कुरालाई हामीले थाहा गर्न पाइराखेका छौँ। साँच्चै नै प्रभु तपाईँले यशैयालाई भन्नुभयो प्रभु, साँच्चै तपाईँले यशैयालाई भन्नुभयो मेरो निम्ति को जाने, को उभिने भन्दै गर्दा यशैयाले म छु प्रभु, म तयार छु, मलाई तपाईँले लानुहोस्, मलाई तपाईँले चलाउनुहोस् भनिकन उसले भन्यो। प्रभु साँच्चै यस दिनमा पनि प्रभु हामी यो वचन अनुसार प्रभु हामी उभिन्छौँ। म उभिन्छु प्रभु मेरो जातिको निम्ति, म उभिन्छु प्रभु मेरो घरानाको निम्ति, म उभिन्छु प्रभु मेरो जातिको निम्ति। प्रभु म यतिखेर प्रार्थना गर्दछु, आज हाम्रो देश, हाम्रो मानिसहरू चाहिँ प्रभु आज तपाईँको वचनलाई सुनेर पनि प्रभु आज तपाईँको वचनलाई व्यवस्था गरिकन प्रभु दिन प्रतिदिन आज प्रभु अन्धकारकै खाडलमा उनीहरू पसिराखेका छन्। तर पनि हामी यतिखेर हामी विलापको साथमा प्रभु हामी यतिखेर आउँछौँ तपाईँको अगाडि। प्रभु तपाईँको वचन प्रभु योएलको पुस्तक अनुसार प्रभु 12 प्रभु 2:12 पद अनुसार प्रभु हाम्रो हृदयलाई फटाइकन प्रभु तपाईँको उपस्थितिको घडी आउँदैछौँ। प्रभु हाम्रो बिन्तीलाई सुन्नुहोस्। हामी मात्रै बाँचेर हुँदैन परमेश्वर पिता। आज धेरै व्यक्तिहरू, आज धेरैको प्राणहरू चाहिँ प्रभु दिन प्रतिदिन प्रभु आज नाशमा गइराखेको छ प्रभु। आज परमेश्वर पिता हाम्रो यो प्रार्थनाको चित्कारले, हाम्रो यो आँसुसहितको प्रार्थनाले प्रभु आज कोही व्यक्ति मरिराखेको छ भने त्यो व्यक्तिलाई बचाउन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर।
धन्यवाद परमेश्वर पिता, धन्यवाद परमेश्वर पिता, धन्यवाद परमेश्वर पिता। आज हामी जतिजना जोडिएका छौँ, हामी यही भन्छौँ, हामी यही भन्छौँ परमेश्वर पिता, आज साँच्ची नै तपाईँ परमेश्वरले शक्तिशाली कार्यलाई तपाईँले हाम्रो जातिको बिचमा तपाईँले गर्दै हुनुहुन्छ। हाम्रो जातिको बिचमा तपाईँले शक्तिशाली कामलाई गर्दै हुनुहुन्छ तपाईँले। ओ परमेश्वर पिता, जे कुराहरू प्रभु अब भएको थिएन प्रभु, अब हुन आउनेछ प्रभु, त्यो चाहिँ ओ प्रभु तपाईँ परमेश्वरले शक्तिशाली कार्यलाई गर्दै हुनुहुन्छ। धन्यवाद परमेश्वर पिता। यतिखेर प्रभु हाम्रो बिन्तीलाई हामी तपाईँको अगाडि राख्छौँ, हाम्रो बिन्तीलाई हामी तपाईँको अगाडि राख्छौँ, हाम्रो बिन्तीलाई हामी तपाईँको अगाडि राख्छौँ। जसरी प्रभु निनवेमा प्रभु योनाले कराई कराई त्यहाँको राष्ट्रको मानिसहरूलाई, त्यहाँको देशको मानिसहरूलाई प्रभु कराई कराई प्रभु ख्रीष्टको प्रचार गर्यो, तिमीहरू चाहिँ पश्चाताप गर, किनभने अब यो देश चाहिँ नाश हुन लागेको छ, परमप्रभुको अग्नि यस ठाउँमा आउन लागेको छ भनिकन प्रभु कराई कराई त्यस ठाउँमा प्रभु धाँधोमा उभिकन उसले रिक्सलाई बोकिकन करायो प्रभु। ओ परमेश्वर, हामी पनि यस ठाउँमा प्रभु हाम्रो प्रार्थनामा, हामी हाम्रो चित्कारमा हामी तपाईँसँग गुहार माग्दैछौँ प्रभु। हाम्रो गुहार चाहिँ प्रभु तपाईँसँग आउँछ प्रभु, हाम्रो गुहार चाहिँ प्रभु तपाईँसँग आउँछ प्रभु। प्रभु हामी तपाईँसँग गुहार माग्दैछौँ प्रभु। आज प्रभु हामीहरू नेपाल राष्ट्रको निम्ति, नेपाली जातिको निम्ति हामी गुहार माग्दैछौँ प्रभु। परमेश्वर पिता, हामी गुहार माग्दैछौँ प्रभु। हाम्रो राष्ट्र, हाम्रो जाति चाहिँ बाँच्नुपर्छ। हाम्रो जाति चाहिँ साँच्चै प्रभु इजरायली जातिलाई मिश्रमा दासत्वमा पारेको जस्तै आज संसारले दासत्व पारिराखेको छ प्रभु। आज अन्धकारको शक्तिले दासत्व पारिराखेको छ प्रभु। प्रभु यो दासत्वबाट छुटकाराको निम्ति हामी यो विलापको प्रार्थना गर्दैछौँ। ओ परमेश्वर पिता, हामी गुहारलाई हामी तपाईँको अगाडि लिन्छौँ। ओ प्रभु, हाम्रो बिन्तीलाई सुन्नुहोस्। हाम्रो घराना प्रभु यो दासत्वबाट निस्किन सकेको होस्। हाम्रो घराना, हाम्रो जाति प्रभु यो दासत्वबाट निस्किन सकेको होस् भनिकन प्रार्थना गर्छौँ प्रभु। तपाईँले भन्नुभएको छ संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी हो भनिकन प्रभु। प्रभु यो कुराहरूबाट प्रभु हाम्रो जातिलाई प्रभु तपाईँले बुझ्न दिनुहोस्। धर्मशास्त्र बुझ्ने ज्ञान समशक्ति तपाईँले खोलिदिनुहोस्। हाम्रो आत्मिक आँखाहरू अझै चकिलो भएको होस् प्रभु। धन्यवाद प्रभु, धन्यवाद। आजको सम्पूर्ण प्रभु प्रार्थना, आज सम्पूर्ण यो प्रभु सेवकाईबाट सबै कुराबाट तपाईँको महिमा भएको होस्। धन्यवाद प्रभु, सारा महिमा तपाईँलाई, आदर इज्जत तपाईँलाई, नासरतको येशू ख्रीष्टको उच्च अनि उच्च पवित्र नाउँबाट आमेन, आमेन। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ ल। हामी प्रभुको प्रार्थना गर्छौँ र आशिष ग्रहण गर्छौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफूलाई परीक्षामा नपर्नुहोस्, दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै।
किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
आमेन।
र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
आमेन।
र परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरू हरेकलाई शान्ति, आनन्द, सुरक्षाले भरिदिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन।
Amen. Praise the Lord.
जय मसीह सबैजनालाई। मलाई मेरो नानीले।
धेरै
धन्यवाद, कति ब्लेसेड मेसेज दिनुभयो।
जय मसीह सुषमा बहिनी।
जय मसीह।
खोलेको छैन यो। खोल्यौ।
जय मसीह।
जय मसीह दिदी, जय।